कक्षा 12 का विद्यार्थीको परीक्षा हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अन्यलमा छ।
परीक्षा सर्ने सम्भावना बढी देख्छु।
एउटा कम्प्युटर साइन्सको शिक्षक नाचिरहेको देख्दाखेरि तपाईँ चाहिँ स्पेसल डान्स टिचर हुनुपर्ने भन्ने खालको कमेन्ट नै आएको थियो कि केपी शर्माहरूले शिक्षकहरूको अगुवालाई, तपाईँहरूको अगुवालाई मारे झपारेर पठाउनु भएछ।
होइन, कमेन्ट
तपाईँहरू आज आन्दोलन गर्नुभएको छ, विद्यार्थीको भविष्य के भइरहेछ? तपाईँहरूले कपी जाँच नगर्ने, 12को इक्जाम नगर्ने भन्नुभएको छ। र अर्को कुरा, यदि तपाईँहरूको ठाउँमा त्यस्तै अभिभावकहरूको सङ्गठन आएर आन्दोलन गरे के हुन्छ भनेर भन्नुभएको छ, तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई?
शिक्षकको आँखामा यो सरकार फेल नै हो।
ठेक्छ त तपाईँहरूको आन्दोलनको, तपाईँहरूले भनेको कुराहरूलाई सम्बोधन गर्नलाई सरकारको बजेटले ठेक्छ?
अब यो भएन भने हामी अब विदेशतिर गैँची बेल्चा हान्न भए पनि जानु पर्ला अथवा अन्य व्यवसाय गर्नु पर्ला भन्ने अवस्था हो।
त्यहाँ त शिक्षक त तपाईँहरूले शिक्षक भन्नुभएको छ, कोही एमालेका शिक्षक छन्, कोही काङ्ग्रेसका शिक्षक छन्, कोही माओवादीका शिक्षक छन् नि त त्यहाँ। तर तपाईँ चाहिँ कुनै पार्टीको होइन शिक्षक, तर तपाईँले त्यहाँ देख्नुभयो होला नि त।
म चाहिँ अहिलेसम्म कुनै पार्टीमा छैन र म हुन्न पनि। पीडा भइसक्यो, हेर्नुहोस् त, ट्राफिक जाम त्यस्तो छ, आन्दोलन एउटा उसको उत्कर्षमा पुगेको छ, बिचरा शिक्षकहरूलाई त नगर्नु नछोड्नु अवस्था भइसकेको छ नि त। सासाना बच्चाहरू च्यापेर चाहिँ तपाईँको म्याडमहरू आउनुभएको छ।
विद्यार्थीको फोन आउन तपाईँलाई, सर कहाँ हुनुहुन्छ, के हुनुहुन्छ?
आउँछ, 12को विद्यार्थीहरूको आउँछ, किनभने मेरो टिकटक अकाउन्टमा फोन नम्बरै छ होइन। आम विद्यार्थीहरूलाई के भन्छु भने एक्जाम सर्ने सम्भावना बढी छ, त्यो भने सरकारको गैर जिम्मेवारी पन सुतिरहेको अवस्था हो।
सरकार सुतिरहेछ अहिले, त्यस भए
सरकारले कान सुन्दैन, तपाईँको सिटी बजाउनु भयो साथीहरूले होइन, सरकारले आँखा देख्दैन, दिउँसै टर्च लाइट मोबाइल बाल्नुभयो।
सर नमस्ते, स्वागत छ।
हजुर नमस्कार छ।
अब चाहिँ टिचरको आन्दोलन सक्सेस हुने भएन, अब भाइरल शिक्षक त शिक्षक पेसा छोडेर व्यवसायतिर लाग्नुभयो क्या हो भन्ने खालको कुरा आएको थियो क्या, के हो कुरा?
होइन, एक्कासी उहाँको र मेरो यहाँ भेट हुँदाखेरि यहाँको फ्याक्ट्री पनि हेरियो होइन, अनि त्यसपछि तपाईँको कम्पनीमा यहीँ निर्माण हुँदो रहेछ होइन, कामदारहरूसँग पनि भेटघाट भयो, एकदम राम्रो, आफ्नै देशमा उत्पादन गर्नु राम्रो विषयवस्तु हो।
हजुर हजुर,
फेरि उहाँ पनि फेरि एकदम आफैमा मिलनसार भएको हुनाले एक दुईवटा नाचेर भिडियो बनाइदिएको मात्रै, अरू केही पनि होइन त्यसमा। नमस्कार, म होमराज पौडेल।
तपाईँ चाहिँ हामीले सुनेको प्राइभेट विद्यालयको शिक्षक, बोर्डिङ स्कुलको शिक्षक, तपाईँ चाहिँ किन आन्दोलनमा आउनुभयो?
हजुर हजुर हजुर। हो, यो विषय चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा निकै ट्रोल पनि बनाइएको रहेछ र मैले पटक पटक गत सालदेखि नै मैले पटक पटक फेसबुक लाइभ मार्फत र टिकटक लाइभ मार्फत मैले भन्दै आएको छु कि म प्राइभेट विद्यालयको श्रमजीवी शिक्षक हो भनेर। तर अहिले केही विद्यालय सञ्चालक साथीहरूले, म यसमा प्रश्न पार्न चाहन्छु है, अहिले केही विद्यालय सञ्चालक साथीहरूले उहाँ त प्राइभेटको विद्यालयको शिक्षक हो नि त, यो शिक्षक आन्दोलनमा किन भनेर फेसबुकमा व्यापक र ट्विटरमा व्यापक प्रचार प्रसार भएको रहेछ। यो दुःखद हो, मलाई दुःख पनि लाग्यो। विद्यालय सञ्चालक साथीहरूले र प्राइभेट विद्यालयको शिक्षक हुनु चाहिँ मेरो बाध्यता भयो, किनभने कहीँ न कहीँ केही रोजगारी गर्नु पऱ्यो। आखिर शिक्षक त म शिक्षकै हो, कम्प्युटर साइन्सको शिक्षक हो, तपाईँहरूले यहाँहरूले थाहा पाइसक्नुभयो होला। तर यसरी किन प्रचार गरियो भन्नेमा चाहिँ मलाई अलिकति दुःख लागेको छ। र मैले सायद यो पनि हुनसक्छ कि आजभन्दा 2 वर्ष अगाडि शिक्षक आन्दोलन भएको थियो, 1.5 वर्ष अगाडि शिक्षक आन्दोलनको ठिक 1 महिना अगाडि, अब एकदम राम्रोसँग सुन्नुहोस् है यो कुरा, शिक्षक आन्दोलनको 1 महिना अगाडि सरकारले निजी विद्यालयहरूलाई गुठीमा लानुपर्छ भनेको थियो।
हो
त्यतिखेर निजी विद्यालयहरूले गुठीमा हामी लान सक्दैनौँ, त्यसो भए हामी विद्यालय बन्द गर्छौँ भनेर बन्दको आह्वान पनि गरेको थियो, 28 गतेदेखि होला सायद है। त्यस पछाडि मैले एउटा भिडियो बनाएको छु र निजी विद्यालयको शिक्षक भए तापनि कतिपय ठाउँमा महत्त्वपूर्ण पोस्टमा रहेर पनि मैले काम गरेँ, कतिपय ठाउँमा पूर्णकालीन र आंशिक भएर पनि मैले काम गरेँ। निजी विद्यालयको शिक्षक भए तापनि मेरो महत्त्वपूर्ण प्रश्न के हो भने शिक्षालाई र स्वास्थ्यलाई गुठीमा लानु हुँदैन भन्ने मान्यताको मान्छे हो म। मैले त्यतिखेरै शिक्षा र स्वास्थ्यलाई सरकारको यो निर्णय ठिक छ, शिक्षा र स्वास्थ्यलाई गुठीमा लानु हुँदैन भनेर मैले टिकटकमा एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो मेरो टिकटकमा पिन गरेर राखेको छु, जसको मिति र त्यसको टेक्स्ट चेन्ज गर्न मिल्दैन। त्यहाँ क्याप्सनमा चाहिँ अलिकति नेपालीमा त्रुटि भएको छ, एकपटक हेर्नु होला।
भने पछाडि तपाईँ प्राइभेट
निजी विद्यालयमा आउनु चाहिँ मेरो बाध्यता भयो रोजगारको लागि, किनभने मैले नि परिवार पाल्नै पर्यो। के मैले निजी विद्यालयमा पढाउनु चाहिँ ठुलो अन्याय र मैले पापै गरेँ त, देशद्रोही गरेँ त?
तपाईँ
तर अब बाँकी प्रश्नका सवालमा मैले पटक पटक टिकटक लाइभ मार्फत, फेसबुक लाइभ मार्फत भन्दै आएको छु कि म निजी विद्यालयको शिक्षक हुँ, सार्वजनिकको होइन भनेर। धेरै मेरो टिकटक साथीहरूलाई यो कुरा थाहा होला।
भने पछाडि तपाईँ विज्ञानको शिक्षक, कम्प्युटर साइन्सको शिक्षक, तर तपाईँलाई त्यो आन्दोलनमा आएर अहिले तपाईँको आन्दोलनको भन्दा पनि तपाईँतिर ध्यान छ क्या जनताको, होइन?
होइन, कम्प्युटर साइन्स, हजुर, 12 क्लाससम्म।
तपाईँले पनि महसुस गर्नुभयो होला। तर त्यो एउटा कम्प्युटर साइन्सको शिक्षक नाचिरहेको देख्दाखेरि तपाईँ चाहिँ स्पेसल डान्स टिचर हुनुपर्ने भन्ने खालको कमेन्ट नै आएको थियो कि त्यहाँ।
होइन, कमेन्टहरू त अब त्यस्तो आएको छ। अब धेरै साथीहरूले हेर्नु भएपछि पोहोरदेखि नै मलाई त्यस्तो कमेन्ट आइराखेको अवस्था हो।
पहिला चाहिँ एकजना झोला बोकेर नाचेको शिक्षक, यही सिरिरी बतासमा नाचेको शिक्षक एकजना भाइरल हुनुभएको थियो नि।
हजुर, त्यो शिक्षक चाहिँ म हो र बानेश्वरमा नारा लगाउने शिक्षक चाहिँ हाम्रो आदरणीय गुरु होमनाथ नेउपाने सर हुनुहुन्छ, म्याथमेटिक्सको प्रगतिनगर फाटेको झोला उहाँ सरको, मैले अभिनय मात्रै गरेको, मैले चाहिँ अभिनय मात्रै गरेको।
ए, त्यो झोला फाटेको तपाईँको हो? ए, उहाँ सरको। ए ओके, हजुर हजुर। भने पछाडि अब अहिले चाहिँ यो शिक्षक आन्दोलनको कुरा के छ भन्दाखेरि करारको पनि थाहै हुनु पर्यो होइन, मागहरू शिक्षक ऐनमा चाहिँ समावेश होस् भन्ने खालको माग लिएर उ गरेको छ, आएका छन् होइन।
हजुर हजुर हजुर।
र तपाईँ प्राइभेट स्कुलको चाहिँ आएर तपाईँको चाहिँ माग के हो?
प्राइभेट अहिलेको हजुरहरूले यो हेर्नु भएको रहेछ होला, नयाँ शिक्षा ऐन जारी हुने बित्तिकै नयाँ शिक्षा ऐनमा चाहिँ जारी गर्ने महत्त्वपूर्ण माग छ शिक्षक महासङ्घको र त्यसको एउटा बुँदामा निजी विद्यालयका शिक्षक शिक्षिकाहरूलाई नि सार्वजनिक सरह तलब, सेवा सुविधा र सामाजिक कोषको व्यवस्था गर्ने भनेर प्रश्न लेखेको छ। यहाँ धेरै निजी विद्यालयका साथीहरूले यो कुरो नबुझेर कम मात्रामा निजी विद्यालयका साथीहरूको आन्दोलनमा उपस्थिति कम देखिन्छ।
भने पछाडि प्राइभेट स्कुलका पनि अब आन्दोलनमा आउनु पर्यो।
आउनु पर्यो हक
सरकारको बजेटले थेक्छ त तपाईँहरूको आन्दोलनको, तपाईँहरूले भनेको कुराहरूलाई सम्बोधन गर्नलाई सरकारको बजेटले थेक्छ? के लाग्छ तपाईँलाई?
होइन, माग गर्ने चाहिँ यस्तो हो, माग गर्ने एउटा विषयवस्तु रह्यो र सबैको बालबालिकाको जस्तो सरकार भनेको त अभिभावक हो नि, अभिभावक र समग्र शिक्षा नीतिको व्यवस्थापक पनि हो। जब व्यवस्थापन कमजोर हुन्छ, जति नै ट्यालेन्टेड शिक्षक भए पनि शैक्षिक उपलब्धि हुँदैन। त व्यवस्थापक कस्तो हुन्छ भन्ने कुरामा महत्त्वपूर्ण अर्थ राख्दछ। जस्तो उहाँ एकदम सर एकदम ट्यालेन्टेड शिक्षक हुनुभयो, तर मेरो फितलो व्यवस्थापक छ भने उहाँ 2 महिना पनि टिक्नुहुन्न अथवा उहाँको क्वालिटी पनि राम्रो आउँदैन। त्यो भएर समग्र शैक्षिक नीतिको व्यवस्थापक सरकार भएको हिसाबले र अभिभावक पनि सरकार भएको हिसाबले र अब शिक्षक तथा कर्मचारी यहाँका जनता जति पनि हुनुहुन्छ आम पब्लिक त के हुनुभयो भन्दाखेरि चाइल्ड जस्तो हुनुभयो नि त, चिल्ड्रेन जस्तो हुनुभयो नि त। उहाँहरूले माग राख्ने एउटा कुरा भयो, तर पनि सरकारले चित्तबुद्ध तरिकाले खुसी मन गरेर पठाउने चाहिँ प्रयास गर्नुपर्छ।
तपाईँ काठमाडौँ
तर दुर्भाग्यवश शैक्षिक सत्र यत्रो लागिसक्यो, अब तपाईँको चाहिँ एसईको कपी चेक नभएको अवस्था छ, 12को एक्जाम के हुने हो भन्ने अन्यल भएको अवस्था छ। शिक्षा मन्त्रीज्यूको तपाईँले अन्तर्वार्ता हिमालय टेलिभिजनमा दिएको अन्तर्वार्ता पनि मैले हेरेँ, तर यो दुर्भाग्य बस यसमा चाहिँ पहल नगरिएको देखिन्छ। छिटोभन्दा छिटो यो विषयलाई
सरकारले तपाईँहरूको माग सुनेन।
तपाईँहरूको हजुर यो विषयलाई सरकारले
तपाईँ काठमाडौँ आइसके पछाडि देख्नुभयो, तपाईँले आन्दोलन गरिरहनु भएको छ, राप्रपा व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर आन्दोलन गरिरहेछ, यहीँ तिनकुनेको घटना देख्नुभयो र विभिन्न किसिमका किसानको लागि माग लिएर आन्दोलनमा आइरहेछ। अब यहाँ नेपालमा आर्मीको माग लिएर, प्रहरीको माग लिएर बाहेक अरू सबै आन्दोलनमा छन्। यो त के लाग्छ तपाईँले शिक्षकको दृष्टिकोणले हेर्दाखेरि यो नेपालको अहिलेको सिस्टम व्यवस्था र सरकार निदाको अवस्थामा बसिरहेको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ?
पक्कै पनि व्यवस्था परिवर्तन भन्दा पनि अहिले चाहिँ नेताहरूसँग असन्तुष्ट भएको अवस्था हो। व्यवस्था परिवर्तन भइसके पछाडि धेरैको एउटा आशा भरोसा को चाहिँ यो चाहिँ व्यवस्थाको समग्र देशको विकासको लागि कोसी ढुङ्गा हुन्थ्यो कि भन्ने चाहिँ एक प्रकारको सबैको आशा थियो, त्यो हुन सकेन। यो दुर्भाग्यपूर्ण हो। त्यो भएर भोलि देश चलाउने यिनै नेताहरूले हो, तर नेता सचिनुपर्छ व्यवस्था होइन।
राजा आए ठिक हुन्छ भन्ने कुरा हो तपाईँको?
यो विषयमा म बोल्न चाहन्न, किन मलाई विवादित पार्न नखोज्नुहोस् होइन, किनभने म स्वतन्त्र व्यक्ति भएको हिसाबले
यो व्यवस्थामा त तपाईँहरूले चित्त दुखाएर आउनु भएको नि त सडकमा, यो व्यवस्थाले तपाईँहरूलाई पनि त्यो दिएन नि त न्याय।
यस होइन, यसको अर्थ चाहिँ हामीलाई यो माग पुरा गर्दैन हामी यता लाग्छौँ भन्ने चाहिँ होइन। र कोही पनि शिक्षकको चाहिँ यो राजनीतिक कुरातिर चाहिँ कसैले पनि केही बोल्नु भएको छैन। म पनि कुनै पनि राजनीतिक पार्टीमा आबद्धता नभएको हिसाबले यो व्यवस्थाको विषयमा म अहिले बोल्दिनँ, तर यति मात्रै भन्छु कि तर यति मात्रै हो कि नेता परिवर्तन चाहिँ गर्नुपर्छ है।
एउटा शिक्षक अचम्म लाग्यो हामीलाई, अचम्म लाग्यो। एउटा शिक्षक कुनै पनि राजनीतिक दलको अथवा भातृ सङ्गठनमा छैन भन्दाखेरि हामीलाई अचम्म लाग्यो। त्यहाँ त शिक्षक त तपाईँहरूले शिक्षक भन्नुभएको छ, कोही एमालेका शिक्षक छन्, कोही काङ्ग्रेसका शिक्षक छन्, कोही माओवादीका शिक्षक छन् नि त त्यहाँ। तर तपाईँ चाहिँ कुनै पार्टीको होइन शिक्षक, तर तपाईँले त्यहाँ देख्नुभयो होला नि त।
म चाहिँ अहिलेसम्म कुनै पार्टीमा छैन र म हुन्न पनि
अब एमालेको शिक्षक सङ्गठन बलियो छ, एमालेकै सरकार छ, शिक्षक सङ्गठनको व्यक्तिहरू अगुवाहरू आएर त्यहाँ सिंहदरबार गएर केपी ओली प्रधानमन्त्री भएको बेला सिंहदरबारभित्र छिर्ने बेलामा किन सडकमा तिनी एमालेका शिक्षकहरू?
हो। ठिक छ, शिक्षकले झन्डा बोकेर हिँड्छन् भन्ने कुरा गर्नुभयो। शिक्षा ऐनको समग्र विकासको लागि मैले के भन्छु भने निजी विद्यालयले व्यापारीकरण गर्नु हुँदैन, सरकारी विद्यालयका शिक्षक शिक्षिकाहरूले राजनीतिक पार्टीको झन्डा बोक्नु हुँदैन। यो कुरा अब बन्ने ऐनमा चाहिँ व्यवस्था गरियोस्। मेरो व्यक्तिगत धारणा त्यो हो क्या, मेरो व्यक्तिगत धारणा त्यो हो। शिक्षा ऐन आउन जरुरी छ। शिक्षकलाई एउटा मर्यादित हिसाबले, तपाईँको आर्थिक हिसाबले, नैतिक हिसाबले एउटा मर्यादित पेसामा सरकारले राख्नु चाहिँ जरुरी छ। तर उहाँहरूको अधिकारसहित उहाँहरूको कर्तव्य कुरा पनि ऐन, कर्तव्यका कुराहरू पनि ऐनमा जोड्नु जरुरी छ।
हिजो मात्र तपाईँहरूको अगुवा, शिक्षक आन्दोलनको अगुवा गएर प्रधानमन्त्री कार्यालयमा गएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुभयो र केपी शर्मा ओलीले शिक्षकहरूको अगुवालाई, तपाईँहरूको अगुवालाई मारे झपारेर पठाउनु भएछ। तपाईँहरू आज आन्दोलन गर्नुभएको छ, विद्यार्थीको भविष्य के भइरहेछ? तपाईँहरूले कपी जाँच नगर्ने, 12को इक्जाम नगर्ने भन्नुभएको छ। र अर्को कुरा, यदि तपाईँहरूको ठाउँमा त्यस्तै अभिभावकहरूको सङ्गठन आएर आन्दोलन गरे के हुन्छ भनेर भन्नुभएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई भन्नु त?
पक्कै पनि मैले हिजो पनि समाचार हेरेको थिएँ, शिक्षक सङ्गठनको अगुवा जानुभएको रहेछ र विभिन्न कुरामा कुरा नमिलेको, विभिन्न विषयमा कुरा नमिलेको भन्ने कुरा चाहिँ आएको छ। यद्यपि के के कुरामा कुरा नमिलेका हुन् भन्ने कुरा चाहिँ बाँकी नै छ। मैले त्यो भाषण पनि सुनेको थिएँ र शिक्षकका मागहरू सम्बोधन गर्नलाई अब के बुझिन्छ भने मैले अघि नै भने नि, समग्र देशको शिक्षाको नीतिको विकास गर्नु छ भने अघि नै मैले भनिसकेँ, शिक्षकलाई एउटा मर्यादित पेसा र शिक्षकले भने जस्तो तलब सेवा सुविधा पनि दिनु पर्यो, राजनीतिक पार्टीका झोला बोक्न दिनु भएन, त्यो अब अधिकारसहित सुविधासहित कर्तव्य पनि ऐनमा व्यवस्था गर्नु पर्यो भने।
तपाईँले बरु चेतेको झोला भयो भने झोला भिरेर नाच्ने, आफ्नै सरसामान भएको, तर पार्टीको झोला नबोक्ने भन्ने हो तपाईँको धारणा?
हजुर, त्यही हो।
नाचेर चर्चा कमाउने, तर
चर्चा त यस्तो हो, चर्चा त अब डान्स गर्ने भनेको एउटा हबी भयो, अब इन्ट्रेस्ट भयो।
तपाईँको स्टोरी भनिदिनु न, तपाईँले डान्स गर्न सानैदेखि एकदम रहर थियो, त्यो डान्स गर्न पाउनु भएको थिएन, शिक्षक आन्दोलनमा आएर मजाले डान्स गर्नुभएको छ। तपाईँको स्टेप र तपाईँको एक्सप्रेसन यस्तो राम्रो छ कि
होइन, मैले अरू बेला पनि मैले गरिरहेको हुन्छु, तपाईँहरूले नहेर्नु भएको हो मात्रै हो।
अब सोफा आपको तारा सर्ने पनि मक्खै परेर अब चाहिँ यहाँ व्यवसाय साझेदार गरौँ कि व्यावसायिक पार्टनर पो बनाऊँ कि भन्ने खालको कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो।
हजुर,
तारा सर कस्तो लाग्यो उहाँलाई भेट्दा?
उहाँ त एकदम शालीन, एकदमै होइन, एकदम उच्च त्यो क्षमतावान मान्छे। उहाँको एक्सप्रेसन हेर्दा त मलाई लाग्यो कि उहाँले त्यो छानेको पेसा नै सही थिएन कि काहीँ उहाँले उहाँ त
के तपाईँले शिक्षक
अब मेरो अगाडि मलाई बयान गरेर लज्जित नगराउनुहोस् तारा सर।
होइन, उहाँ त एक्टर हुनुपर्ने मान्छे जस्तो लाग्यो।
अनि के तपाईँ अनि सोफा हब काठमाडौँको अनि व्यावसायिक पार्टनर बनाउनुहुन्छ त उहाँलाई? अब उहाँले त शिक्षक पेसाको आन्दोलनमा आउनु भएको छ, सरकारले माग सुनेन, हिजो केपी शर्मा ओलीको रिप्लाई थाहा पाइहाल्यो हामीले।
अब व्यावसायिक पार्टनर गर्ने हो भने चाहिँ मसँग पैसा छैन होइन। अब गुडविल पार्टनर दिने हो भने अब तपाईँको चाहिँ तिन पुस्तै हेर्न पर्ने भयो, नत्र रविको जस्तो फेरि चाहिँ हालत होला।
कक्षा 12 का विद्यार्थीको परीक्षा हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अन्यलमा छ। तपाईँहरू त शिक्षकहरू त कुरा सल्लाह पनि गर्नुहुन्छ होला आन्दोलनको विषयमा, परीक्षा गर्ने कि नगर्ने कि के कुरा भइरहेछ?
यो गर्ने नगर्ने भन्ने निर्णय मैले भन्दा पनि सरकारले गर्ने निर्णय हो। शिक्षकको आन्दोलन चर्किराखेको अवस्था छ, झन् वैशाख 1 गतेदेखि झन् चर्केको अवस्था छ। अब सरकारले कहीँ न कहीँबाट सम्बोधन गरेर आम शिक्षकहरूलाई चाहिँ चित्त बुझाएर घर फर्काउनु पर्ने हो। सरकारले त्यतातिर राम्रोसँग पहल गरेको देखिँदैन। र अब कक्षा 12 को परीक्षा सर्ने सम्भावना बढी देख्छु, तर यद्यपि मैले चाहिँ सर्छ भनेर भन्न मिल्दैन।
एसएलसीको रिजल्ट पनि, एसईको रिजल्ट पनि पोस्टपोन, समयमा आउन्न, किन भन्दा कपी
यो चाहिँ एसईको रिजल्ट पनि केही समय 10-15 दिन ढिला हुने सम्भावना।
चेक गर्ने शिक्षकहरू हुनुहुन्छ बानेश्वरमा आन्दोलनमा सडकमा, अब कपी कसले चेक गर्ने?
हजुर,
अब यतापट्टि 12 को इक्जाम पनि सर्छ।
अब निजी विद्यालयका साथीहरूले चेक गर्दै गर्नुभएको होला होइन, अब सामुदायिकको त त्यस्तो चेक गर्नुभएको छैन। तर एसईको रिजल्ट त अब यो छिटोभन्दा छिटो सम्बोधन होस् क्या। यो मान्छेलाई पीडा भइसक्यो, हेर्नुहोस् त ट्राफिक जाम त्यस्तो छ, आन्दोलन एउटा उसको उत्कर्षमा पुगेको छ, बिचरा शिक्षकहरूलाई त नगर्नु नछोड्नु अवस्था भइसकेको छ नि त। सासाना बच्चाहरू च्यापेर चाहिँ तपाईँको म्याडमहरू आउनुभएको छ।
शिक्षकको आँखामा यो सरकार फेलियर।
शिक्षकको आँखामै यो सरकार फेल नै हो, किनभने समग्र देशका शिक्षकहरू तपाईँको जिल्ला जिल्लाबाट आएर काठमाडौँमा त्यस्तो शान्तिपूर्ण आन्दोलन गर्दा पनि सरकारले कानमा तेल हालेर बस्नु भनेको त गैर जिम्मेवारीपन हो नि त, होइन?
विद्यार्थीको फोन आउन तपाईँलाई, सर कहाँ हुनुहुन्छ, के हुनुहुन्छ?
आउँछ, 12 को विद्यार्थीहरूको आउँछ, किनभने मेरो टिकटक अकाउन्टमा फोन नम्बरै छ होइन, प्रोफाइलमा मेरो बिजनेस अकाउन्ट हो।
मलाई आइसक्यो सर फोन, इक्जाम सर्छ कि सर्दैन सर, तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ, तपाईँलाई अलिक बढी जानकारी हुन्छ, के हुन्छ?
त्यो भएको हुनाले म आम विद्यार्थीहरूलाई के भन्छु भने एक्जाम सर्ने सम्भावना बढी छ, किनभने प्रहरू पनि सम्पूर्ण प्रहरू पनि काठमाडौँमा आउनुभएको अवस्था हो। निजी विद्यालयलाई पनि बन्द गर्नको लागि सरकारले आह्वान गरेको छ। निजी विद्यालयको सन्दर्भमा म फेरि अहिले केही बोलाउँला।
अब सरकारले सम्बोधन गर्न नसक्ने, तपाईँहरू आन्दोलन गरिरहने, उतातिर विद्यार्थीको भविष्य अन्यलमा भयो क्या, तनाव भयो।
हो, त्यो पक्कै पनि त्यो देखिएको छ। त्यो भएर चारैतर्फबाट चौतर्फी शिक्षकहरू दबावमा भएको अवस्था हो। सरकारले त्यसैलाई चाहिँ क्रेडिट लिएर सायद शिक्षकको माग सम्बोधन नगरेको हुनसक्छ।
सरकार सुतिरहेको हो,
यो भने सरकारको गैर जिम्मेवारीपन हो, सुतिरहेको अवस्था हो।
सरकार सुतिरहेको छ अहिले। त्यस भए
सरकारले कान सुन्दैन, तपाईँको सिटी बजाउनु भयो साथीहरूले होइन, सरकारले आँखा देख्दैन, दिउँसै टर्च लाइट मोबाइल बाल्नुभयो, अनेक खालका आन्दोलनका रचनात्मक कार्यक्रम गर्नुभयो नि त।
सरकार सुतिरहेको बेला कान पनि नसुन्ने अथवा आँखा पनि नदेख्ने भन्ने किसिमको होला। त्यसभए त अब शिक्षकहरूको अर्को आन्दोलनमा बाल्टी बोकेर सिंहदरबारभित्र छिर्ने, सुतेको सरकारले उठाउने भन्ने पनि होला।
हुनसक्छ, त्यस्तो पनि हुनसक्छ, तर त्यो भनेको त अन्तिम चरण हो नि त।
शिक्षक चाहिँ घर फर्किने क्रममा दुर्घटना परेर चाहिँ उहाँको मृत्यु भएको भन्ने खबर पाउनुभयो, तपाईँले नि हेर्नुभयो होला।
मृत्यु भएको भन्ने मैले सुने, मैले सुनेको थिएँ, मलाई म्याडमले भन्नुभएको थियो यस्तो दुःखद भएछ भन्यो।
हजुर, त्यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
यो त अब नियोजित घटना होइन, सडक दुर्घटना भनेको त भवितव्य हुने घटना हो। तर पनि अब अकालमा ज्यान गयो, देशको लागि तपाईँको बालबालिकाको भविष्य उज्जवल बनाउने शिक्षक आफै सडकमा आएर होइन आन्दोलन गरेर फर्किँदाखेरिको अवस्थामा हो क्या अरे होइन,
हो, सरकारले यदि समयमै यो माग सुनिदिएको भए त यस्तो नहुन नि त सक्थ्यो।
यस्तो नहुन नि सक्थ्यो। अब त्यतातिर चाहिँ नजाउँ, दुःखद घटना सुन्नु पर्यो।
अब घरबाट आन्दोलनमा आएको शिक्षक यहाँको मात्र आइरहेको छैन, सुदूरपश्चिमको पनि आएको छ, पश्चिमको पनि आएको छ।
शोक
घरबाट निस्केको शिक्षक त्यही घर परिवारमा फर्केला कि नफर्केला भन्ने खालको पनि अवस्था सिर्जना भएको छ क्या।
त्यो त अब कतिपय अस्थायी शिक्षकहरू, रातको शिक्षकहरू लगायत अन्य शिक्षकहरूले पनि मसँग पर्सनल्ली आन्दोलनको क्रममा के भन्नुहुन्छ भने अब यो भएन भने हामी अब विदेशतिर गैँची बेल्चा हान्न भए पनि जानु पर्ला अथवा अन्य व्यवसाय गर्नु पर्ला भन्ने अवस्था हो। त्यो भएर हामीले मेरो धारणा के हो भने शिक्षकहरूलाई एउटा प्रक्रिया पुर्याएर अब आम शिक्षकहरू सबै स्थायी हुनुपर्छ।
ओहो, शिक्षकहरूको त्यस्तो छैन।
यदि स्थायी गर्न सकिँदैन भने निजामती कर्मचारी सरह गर्नुपर्छ। त्यो गऱ्यो भने मात्रै बल्ल आत्मबल हुन्छ र निजी विद्यालयलाई व्यापारीकरण गर्न दिनु हुँदैन भन्ने हो कि मेरो माग। कतिपय साथीहरूले
यो सम्बोधन भएन भने शिक्षकहरूले पनि झम्पल हान्न साउदी, कतार, मलेसिया, दुबई लगायतका देशहरूमा अथवा विदेश जाने भनेर सोचिसक्नुभयो।
हो त्यसरी जान्छन्। अब सरकारको पनि के होला, माग पुरा नगरेपछि अब छोडेर जाउन् अनि त्यस पछाडि त्यहाँ लगेर आफ्नो मान्छे राखौँला भन्ने पनि हुनसक्छ। यो त यस्तै खालको हो नि त होइन, हामीले सुन्दै आइराखेको कुरो हो।
नेपालको सिचुएसन हेर्दा त्यस्तै देखिन्छ। अब आन्दोलन हो, आन्दोलनमा प्रहरले चेतावनी दिन्छ, पानीका फोरा हान्छ, अश्रु ग्यास हान्छ, रबरका गोली हान्छ र गोली नै हानेको घटना पनि तपाईँहरूले योभन्दा अगाडि देख्नुभयो।
हजुर हजुर,
त्यस्तै अवस्था आयो भने तपाईँहरू आन्दोलन तुहाउनुहुन्न, छोड्नुहुन्न आन्दोलन, गोली खान तयार तपाईँहरू?
यो त शिक्षकहरू कि गर कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ आउनुभएछ, अटोटका साथ आउनुभएको छ।
ओहो हो, मर्न पऱ्यो नि मर्ने।
मर्नु पर्ने नि मर्ने।
निकै नै।
टिकाराम यात्री सरले फोन गर्नु, शङ्करजी।
ल हस् हस् सर, धन्यवाद।
ल हस्, ल हस्, धन्यवाद।
हस् सर, हस्, धन्यवाद।